तपाईहरुलाई थाहा नै छ, नेपाल जलस्रोतको आधारमा विश्वको दोस्रो धनी देश हो। यहाँ साना तथा ठूला गरेर लगभग 6000 भन्दा बढी नदी नालाहरू रहेका छन्। आजको यस भिडियो अन्तर्गत रहेर हामी नेपालमा रहेका 10 लामा नदीहरूको बारेमा चर्चा गर्नेछौँ। कृपया यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी बेल नोटिफिकेसन पनि प्रेस गर्नुहोला। नम्बर 10 अरुण नदी। अरुण नदी नेपालको लामो नदीहरूमध्ये दशौं लामो नदी हो, जसको लम्बाइ 250 किलोमिटर रहेको छ। यो नदी चीनको तिब्बत हुँदै नेपालतर्फ बग्दछ र सप्तकोशीमा गएर मिसिन्छ। नम्बर 9 भेरी नदी। भेरी नदी नेपालको लामो नदीहरूमध्ये 9औं स्थानमा पर्दछ, जसको लम्बाइ 246 किलोमिटर रहेको छ। नम्बर 8 कमला नदी। कमला नदी नेपालको लामो नदीहरूमध्ये आठौं लामो नदी हो, जसको लम्बाइ 380 किलोमिटर रहेको छ। यो नदी सिन्धुली हुँदै भारतको गङ्गा नदीमा मिसिन्छ। नम्बर 7 महाकाली नदी। महाकाली नदी नेपालको लामो नदीहरूमध्ये सातौं लामो नदी हो, जसको लम्बाइ 350 किलोमिटर रहेको छ। यस नदीलाई शारदा वा काली नदीको नामले पनि चिन्ने गरिन्छ। नम्बर 6 बबाई नदी। बबाई नदी नेपालको छैठौं लामो नदी हो। यस नदीको लम्बाइ 400 किलोमिटर रहेको छ। नम्बर 5 बागमती नदी। बागमती नदी नेपालको पाँचौं लामो नदीमा पर्दछ। यस नदीको लम्बाइ 568 किलोमिटर रहेको छ। यो नदी बागद्वारबाट उत्पन्न भएर काठमाडौँको किनारा हुँदै बग्दछ र टेकु दोकानमा गएर यो नदी विष्णुमतीमा मिसिन्छ। यस नदीको विभिन्न धार्मिक विशेषताहरू पनि रहेका छन्। यसै नदीको किनारमा पशुपतिनाथको मन्दिर पनि अवस्थित छ। नम्बर 4 राप्ती नदी। राप्ती नदी नेपालको चौथो लामो नदी हो। यसको लम्बाइ 600 किलोमिटर रहेको छ। यस नदीको पनि माटी खोला र झिमरिङ खोला प्रमुख सहायक नदीहरू छन्, जसको कारण जल सम्पदामा यो नदी निकै सम्पन्न रहेको छ। रोल्पा जिल्लाको महाभारत पर्वतबाट उत्पन्न भएको यो नदी प्युठान जिल्ला हुँदै बग्दछ। नम्बर 3 कोशी नदी। नेपालको तेस्रो लामो नदी कोशी नदी हो, जसको लम्बाइको कुरा गर्नुपर्दा 725 किलोमिटर रहेको छ। यस नदीलाई सप्तकोशीको नामले पनि चिनिन्छ। यस नदीका 7वटा सहायक नदीहरू रहेका छन्, जसमा तमर, सुनकोशी, भोटेकोशी, लिकु, अरुण, तामाकोशी, इन्द्रावती आदि रहेका छन्। 7वटा सहायक नदीहरू मिलेर बनेको भएर यस नदीलाई सप्तकोशी पनि भनिन्छ। यस नदीको उत्पत्ति हिमालको हिउँबाट भएको हो। यस नदी चीनको हाङहो नदीपछि विश्वकै सबैभन्दा तीव्र गतिमा बग्ने नदी हो। नम्बर 2 गण्डकी नदी। नेपालको दोस्रो लामो नदी गण्डकी नदी हो, जसको लम्बाइ 824 किलोमिटर रहेको छ। यो नदी नेपालको सबैभन्दा गहिरो नदी पनि हो। यसका पनि 7वटा सहायक नदीहरू रहेका छन्, जुन काली गण्डकी, बुढी गण्डकी, सेती गण्डकी, मादी, दरौती, मर्स्याङ्दी र त्रिशुली आदि रहेका छन्। यस नदीलाई नारायणी नदीको नामले पनि चिनिने गरिन्छ। नम्बर 1 कर्णाली नदी। कर्णाली नदी नेपालको सबैभन्दा लामो नदी हो। यस नदीको उद्गम स्थल तिब्बत हो र यो नदी तिब्बतको मानसरोवरबाट नेपालको मुगु जिल्ला हुँदै नेपाल प्रवेश गर्दछ। यस पश्चात यस नदी बाजुरा र हुम्ला हुँदै बग्दछ। यो नदीको लम्बाइको कुरा गर्नुपर्दा 1080 किलोमिटर रहेको छ। यस नदीका अन्य 7वटा सहायक नदीहरू रहेका छन्, जुन ठुलो भेरी, सानो भेरी, बुढी गङ्गा, हुम्ला, कर्णाली, मुगु कर्णाली, तिला र सेती आदि रहेका छन्। यी थिए नेपालका 10 लामा नदीहरू। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला।